कामको कीर्ति है, उहाँको जुन काम अचम्म तरिकाले धेरै रोगी बिमारी कहिले निको नभएका मानिसहरूलाई परमेश्वरले वचन बोल्नुहुन्थ्यो, रोगीहरू निको हुन्थ्यो। अनि उहाँको आश्चर्य काम सुनेर, एकदमै उहाँको चर्चा सुनेर धेरै मान्छेहरू कहाँ कति धेरै ठाउँदेखि, एक त गालिल इलाकाभरिका मान्छेहरू, यहुदिया, अनि यहाँ भनेको छ यरुसलेम, इदुमिया, यर्दन पारी, रोस, सिदोन, भने भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्नो चेलालाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लाउनुभयो। उहाँले धेरैलाई निको पार्नुभएको हुनाले रोग लागेका सबैले उहाँलाई छौँ भनेर थेलम थेला गर्न लागे। अब हेर्नुहोस्, यहाँ भनेको छ 8 पदमा 9 पदमा नमिचोस् भन्ने शब्द चलाएको छ। मिचिने सबै कतिखेर हुन्छ? मिचिने जस्तो मान्छे कतिखेर हुन्छ? ठुलो मेला लाग्यो भने, धेरै आन्दोलन चल्यो भने मिचिने दर हुन्छ नि, मान्छेले मान्छेलाई कुच्ने दर हुन्छ। अनि यहाँ त्यही शब्द चलाएको छ येशूले। अब त्यो ठुलो भिड समुद्रको किनारमा उहाँ आफ्नो चेलाहरूसँग जानुभएको थियो। यति धेरै मान्छे आइदियो कि अब येशूलाई लाग्यो अब मान्छेले मलाई कुच्लान् कि भन्ने डर। अनि येशूले आफ्नो चेलालाई डुङ्गा तयार पार्न लाउनुभयो ताकि समुद्रभन्दा मानिसको त्यो जमिनभन्दा अलिक शब्द चलाएको छ। यो याद गर्नुहोला। अब हामी अगाडि बढ्नेछौँ। म आज यो घटनादेखि तपाईँहरूलाई केही कुरा सिकाउने प्रयास गर्दछु। त्यसपछि 13 पदमा पढ्नुभयो भनेदेखि त्यसपछि येशू धारामा उक्लनुभयो। अब त्यो भिडलाई उहाँले सन्देशहरू बाँड्नुभयो अनि परमेश्वरको वचनद्वारा सिकाउनुभयो। र त्यसपछि येशू त्यो भिडबाट अलग्गै हुनुभयो, त्यो धारामा उक्लनु भएको छ र आफ्नो साथमा केही व्यक्तिलाई मात्र लानुभयो।
Amen.
भिड यति ठुलो थियो, हजारौँ लाखौँ मान्छे थिए अनि मान्छे किचिने डर थियो। त्यस्तो भिडबाट केही मान्छेलाई मात्र आफू कहाँ लानुभयो। अब यो घटनाले तपाईँ र म सोच्नुपर्छ। हेर्नुहोस्, र उहाँले चाहनुभएका जतिलाई मात्र बोलाउनु भयो।
Amen.
अब लाखौँको भिडमा उहाँले चाहनुभएका जतिलाई आफू कहाँ लानुभयो। आमेन।
Amen.
अब तपाईँ र म सोचौँ, आज यो गाउँमा धेरैले प्रेम गर्नुहुन्छ परमेश्वरले। हामी विश्वासीलाई छुट्टै प्रकाश अनि यो बादल अनि वर्षा अनि हावा दिनुहुन्छ, अविश्वासीलाई छुट्टै दिनुहुन्छ र एउटै हो।
एउटै।
परमेश्वरले हरेक उहाँलाई परमेश्वरले सृष्टि गरिएका सबैलाई परमेश्वरले एक नासको सबै कुरा दिनुहुन्छ। अनि हेर्नुहोस्, तापनि येशूले हेर्नुहोस् चाहनुभएका जतिलाई मात्र आफू कहाँ बोलाउनु भयो। आज तपाईँ र म परमेश्वरले चाहेका व्यक्ति हौँ। आमेन।
Amen.
परमेश्वरले चाहनुभयो र तपाईँ र मलाई आफ्नो राज्यमा बोलाउनु भयो। हामी चाहन्चुने व्यक्ति होइनौँ तिनीहरू, परमेश्वरले चाहेका व्यक्तिहरू, जो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर आज तपाईँ र मलाई चाहनु भएको छ।
Hallelujah.
तपाईँ र म परमेश्वरका छोराछोरी हो। बाइबलले भन्छ उहाँलाई जतिले ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज तपाईँ र म परमेश्वरका सन्तान हो। अब हेर्नुहोस्, उहाँले किन चाहनुभयो, तपाईँ र मलाई आफ्नो राज्यमा किन बोलाउनु भयो भन्ने प्रश्नको उत्तर उहाँ दिनुहुन्छ 14 पदमा, आफूसँग रहन र प्रचार गर्न। आमेन।
Amen.
परमेश्वरले आफूसँग रहनलाई तपाईँ र मलाई बोलाउनु भयो।
Hallelujah.
आज तपाईँ र मलाई परमेश्वरले बोलाउनुको प्रमुख उद्देश्य उहाँसँग रहनलाई। के आज तपाईँ र म उहाँसँग छौँ त? आज तपाईँ र म उहाँसँग कसरी रहन्छौँ? उहाँसँग सङ्गतिमा रहन सक्छौँ, उहाँसँग प्रार्थनामा रहन सक्छौँ। तपाईँ र म सधैँ बाइबल अध्ययन गऱ्यौँ भनेदेखि बाइबलले भन्छ यूहन्ना 1 अध्यायमा वचन परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र म वचनमा छौँ भने परमेश्वरसँग छौँ। आज तपाईँ र म प्रार्थनामा छौँ भने, उहाँसँग कुरा गर्दैछौँ भने उहाँसँग छौँ र परमेश्वरको आज्ञा अनुसार जीवन जिउँदैछौँ भने तपाईँ र म परमेश्वर सँगसँगै हिँडिरहेका छौँ। यसकारण परमेश्वरले तपाईँ र मलाई लाखौँबाट आज चुन्नुको कारण, चाहनु भएको कारण चाहिँ उहाँसँग रहनलाई। आमेन।
Hallelujah.
अब हेर्नु, यहाँ फेरि अर्को कुरा दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ कि परमेश्वर हराएकालाई खोज्न आउनुभयो।
है, तपाईँ र म संसारमा हराएका थियौँ र तपाईँ र मलाई खोज्नुभयो, आफ्नो राज्यमा बोलाउनु भयो। र उहाँले भन्नुहुन्छ, अब तिमीहरू चाहिँ आफ्नो भारी आफै बोक्ने होइन, तिमीहरूको समस्या तिमीहरू आफै बोक्ने होइन, तिमीहरूको समस्या मलाई देऊ है। येशूले आह्वान गर्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। आमेन।
आमेन।
तपाईँ र म आत्मामा विश्राम पाउन चाहन्छौँ, तपाईँ र मेरो समस्यामा विश्राम पाउन चाहन्छौँ, तपाईँ र मेरो के भन्छन् हाम्रा छोराछोरीमा, तपाईँ र म हाम्रा छोराछोरीले गर्दा हामी समस्यामा छौँ भने त्यसमा विश्राम पाउन चाहन्छौँ भने येशू कहाँ आउनुपर्ने रहेछ। आमेन।
हालेलुया।
तपाईँ र म येशू कहाँ आउनुपर्छ। उहाँले भन्नुहुन्छ कि मेरो जुवा आफूमाथि ल्याऊ र तिमीहरूको भारी मलाई देऊ। आज येशूको जुवा अर्थात् सुसमाचारको जुवा, आज तपाईँ र मेरो जीवनमा येशूले गर्नुभएको आश्चर्य कर्मको कामको वर्णन तपाईँ र म आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई भन्नुपर्छ भनेर यो कुरा सिकाउनु भएको छ। सुसमाचार भनेको त्यही हो। तपाईँ र मेरो जीवनमा येशूले जे गर्नुभयो त्यही कुरा अरूलाई बताउने कुरा। प्रभुले मेरो जीवनमा आश्चर्य काम गर्नुभयो, मलाई निको पार्नुभयो, मलाई यो बन्धनदेखि छुटकारा पार्नुभयो भन्ने कुरा अरूलाई बताउने कुरा जिम्मा दिनुभएको छ। यसकारण तपाईँ र म परमेश्वरसँग रहनलाई र उहाँको सन्देश अरूलाई सुनाउनलाई येशूले बोलाउनु भयो। अझै केही अगाडि बढ्यो, अब येशू आफ्नो चेलाहरूलाई वचन प्रचार गर्दै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो।
हालेलुया।
अनि येशूको भाइ र उहाँको आमा आउनुभएको छ। तपाईँहरूले हेर्नुभयो भनेदेखि 31 पदमा, यसै खण्डको 31 पदमा हेर्नुभयो भनेदेखि तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए, येशू कहाँ आएका छन् र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। एकजना मान्छेलाई पठाउनु भयो कि तपाईँको आमा र तपाईँको भाइ आउनुभएको छ, तपाईँलाई खोज्दै हुनुहुन्छ। र येशूले भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ, भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। येशूले तिनीहरूलाई जवाब दिनुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? कति अचम्म। भाइ त तपाईँको भाइ र आमा खोज्दै हुनुहुन्छ है भनेर एकजना मान्छे भन्न आउँछ येशूलाई। र उहाँले भन्नुहुन्छ, मेरो आमा मेरो भाइ को हो त? फेरि उहाँले भन्नुहुन्छ, सबैलाई हेरेर भन्नुहुन्छ। अनि उहाँ आफ्नो वरिपरि उहाँ चारैतिर हेरेर येशूले भन्नुभयो, हेर है। उहाँले भन्नुहुन्छ, हेर। आमेन।
आमेन।
तपाईँ र म परमेश्वरको भाइ, आमा, छोराछोरी, तपाईँ परमेश्वरको आफ्नै सन्तान हुन, परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने तपाईँ र म येशूसँग रहनुपर्छ र येशूको आज्ञा पालन गर्नुपर्छ। आमेन।
आमेन।
परमेश्वरले चाहनुभयो भने यो पृथ्वीलाई अहिलेको अहिले उथल पुथल पारिदिनुहुन्छ। यो समस्त यो सृष्टिमा परमेश्वरको अधिकार छ। परमेश्वरले चाहनुभयो भने 40 जल प्रलयद्वारा पृथ्वीलाई नष्ट गरिदिन सक्नुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरले पाएको आशिष अरूलाई बाँड।
आमेन।
तपाईँ र म परमेश्वरका सन्तान हौँ। उहाँसँग रहनलाई र उहाँको आज्ञा पालन गर्नलाई परमेश्वरले बोलाउनु भयो। तपाईँ र म परमेश्वरका भाइ र बहिनी हौँ। यसकारण हेर्नुहोस्, तपाईँ र म परमेश्वरको भाइ बहिनी भयो भनेदेखि हामीलाई केही कुराको अभाव पर्दैन। आज तपाईँको परिवारमाथि परमेश्वरको हात पऱ्यो भनेदेखि तपाईँ र मलाई केही कुराको खाँचो पर्दैन। दाउदले भन्नुहुन्छ, मैले अहिले जवानदेखि वृद्ध भइसकेँ, तर अहिलेसम्म परमेश्वरमा भक्त जनहरूलाई र उहाँको छोराछोरीलाई कहिले पनि मागेर खाएको देखेको छैन भन्नुहुन्छ।
आमेन।
तपाईँ र म परमेश्वरका सन्तान हौँ। परमेश्वरले कहिले पनि हामीलाई अभावमा राख्नुहुन्न, किनकि हामी उहाँका सन्तान हौँ। उहाँसँग रहनलाई परमेश्वरले बोलाउनु भएको छ। यसकारण आजको वचनदेखि तपाईँ र म परमेश्वरका सन्तान हौँ, उहाँ सँगसँगै हिँड्नुपर्छ। हामी दायाँ बायाँ होइन, परमेश्वरको वचन अनुसार जीवन जिउनु पर्छ। आमेन।
आमेन।
वचनदेखि परमेश्वर।
हालेलुया।